मूल्य ब्रह्म मध्यमा सुविधा कुशवती सागरा सप्त सप्त वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद धर्म अङ्गदस्तखरे कलशं स्वाश्रित आयु महापुराणा धर्मी परावत सुवर्णा पुनरावत वैनिव विक्रण इभौतौ सतगतः। ओम गणपत्यादि पाञ्चादि नमः, सूर्यादि रुद्रेभ्यो नमः, विनायकादि पञ्चलोकपाले नमः, एकादश रुद्रेभ्यो नमः, गौर्यादि देवताभ्यो नमो नमः। नागदेवता ग्रामदेवता थानपति देवता सम्पूर्ण तीर्थेभ्यो नमः, सम्पूर्ण देवताभ्यो नमो नमः। ओम देवतानावसंवाद्य मध्यमान महोदधौ उत्पन्नोषितदा कुम्भ विद्रुतो वीर्णनाथया।
प्रदक्षिणा कर्मण भ्रामयित्वा फेरि भने अग्निबाट चाहिँ बलेको औल्टाले चरु र मानुलाई देखाएर ब्रह्मन्त क्षेत्रमन्त वन्य पधामी रात्रि पदाय अर्चनम। ल अर्को पूजा गरौँ। अब अर्को पूजा गरेर सर्सु ल्याउनु पर्छ, सर्सु ल यसो छरम विघ्नकर्ता रक्षेन सन्तस्माज्ञान।
वेटको कुरा भयो। के हो
यो त अलि माथि नै हुनुपर्ने,
यो मैले अघि नै भनेको थिएँ कि भेट चाहिँ तपाईँ झन् ठुल्ठुलो दाउरा हालिदिनु भयो भने।
तल झर्छ बाबु, तल झर्छ। यो त अर्को ल्याएर अर्को पूजा गरौँ त, अर्को पूजा गरेर अनि यता ब्रह्मार्चन गर्ने अनि चरु आर्ने गर्ने।
बत्ती मोल्न लाग्छ नि चियासम्म बोबो अहिले नखाएको एकछिन खै छामा लिउ त सन्त अहिले नबटा।
त्यहाँ भाउजूलाई सोधेर केही काम होम कहिले गर्ने?
ल भयो, म यो त
ल यसो भने भेट्दैन कि
हिँड्लाउने हुँदो राम्रो हुन्छ।
पञ्चामृत आइपुग्यो पुगेन?
बाहिर अहिले के बाबु त हो।
पञ्चामृत आइपुग्यो पुगेन?
यो भज्जालाई यता ल्याउनु त यसलाई।
एउटाले मात्र भए हुन्थ्यो।
पञ्च एउटा नौजना होइन?
दर्शनोत्तर व्रतोद्यापन प्रतिष्ठा सिद्धार्थ गोनिष्क्रिय प्रायश्चित्त गोदानं च दान प्रतिष्ठा पूर्वोक्ता ब्राह्मणेन राखेर बाहुनले अभिषेक गर्दैन, तिलक नभएकालाई तिलक लगाइदिनु।
लुगा उठाउन त्यो पैसा उता राख्नु।
सबैलाई
कति छन् त कतिवटा? 10वटा। 10वटा होगा।
फेरिएको फेरि
समर्पयामि। उत्तरे
हो त नि, मान्छे फेरिए फेरि जान्छ त्यो यसो अनि कता वा कता
त नि यता भने हराएको हरायो, उहाँ असल्टी असल्टी भनिन्छन्, बोलेन्छन्, सुन्दै सुन्नुहुन्न।
कसैको बिहामा अब हेर टिभीमा देखाउँछन् त रे, हामीलाई देखाउँछन् त नि।
तिमीलाई खाना घर घर ल्याउनु लान्छन्।
ब्राह्मणले
खिचेर बल्ल टिभीमा देखाए, बल्ल यिनीहरू मुन्छे।
हरि ओम ब्राह्मणेभ्यो
लान्छन् अमेरिकाकाले उनीहरूले लान्छन्।
आग्नेय सर्वदेवानां
होइन,
बाहुनलाई दिने क्या चौर आउनु।
सबै पल्टिन्छ हो कि यहाँभित्र भगवान्
प्रजापति एवं
भने म पढ्ने सानो।
उहीँको मात्र फोटो खिच्ने इच्छा।
हेर्नै नभएको के हो र, यस्तो कमजोरी भएछ मेरो खाता।
ल हेर ल हेर, आउँदैछ।
ल ल ल, आउने यता।
ए भाउजूहरू।
आदरणीय गुरु नीलकण्ठ शर्मालाई हजुरमुवाको संक्षिप्त जीवनी बताइदिन आग्रह गर्दछु।
सुरु। ओके।
सिद्धिदाता गणेश भगवान, गाउँमा अवस्थित जगन्नाथ जुम्बा महाराज भगवान, यस यज्ञमा स्थापित देवहरू नागदेव, कुलदेव, इष्टदेव, यो वैदिक विधिद्वारा मानिने सम्पूर्ण देव देवताहरू अनि वर्णन भएका ब्राह्मण देवहरू। आज सहस्र चन्द्र दर्शन गर्नुभएकी हाम्री ममतामयी अभिभावक पार्वती बानियाज्यू र उहाँका सम्पूर्ण नातेदारहरू। हुन त म त्यति विज्ञ चाहिँ होइन, तैपनि मलाई के लाग्यो भने यो सहस्र चन्द्र दर्शन गर्नु भनेको हामी सन्ततिहरूको लागि अत्यन्तै सौभाग्यपूर्ण कुरा हो र हामी एउटा सौभाग्य उत्सव मनाउन गइरहेका छौँ। र मैले बुझेअनुसार उहाँको सानो एउटा जीवनी तयार गरेको छु। यहाँहरूले त्यो जीवनी चाहिँ यसो ग्रहण गरिदिनु होला। र ग्राफर बाबुलाई म के भन्न चाहन्छु भने यो इतिहास पनि हो, राम्रोसँग चाहिँ कपी बनाएर राख्ने आदरणीय ममतामयी अभिभावक पार्वती बानियाका सन्ततिहरूले यसलाई अत्यन्तै सुरक्षित रूपले आफ्ना दशौँ पुस्तापछिका सन्ततिहरूले पनि हेर्ने गरी राखिदिन अनुरोध गर्दै म उहाँको संक्षिप्त जीवनी पढ्ने अनुमति माग्दछु। बागलुङ जिल्ला पालाकोट गाविस वडा नम्बर 3 बसोबास गर्ने बाबा दुर्गाबहादुर खड्का र आमा दुर्गादेवी खड्काको कोखबाट विक्रम सम्वत 2091 सालमा पहिलो सन्तानको रूपमा यस धरतीमा उदाउनु भएको थियो। छोरीको रूपमा घरमा उदाएकी पार्वती खड्काले पूर्णचन्द्रले कान्ति फिजाइने घर उज्यालो बनाएको कुरामा दुविधा देखिँदैन। तर छोरीको जन्म सँगसँगै पीडा पनि जन्मिएको हुँदो रहेछ। तोते बोली सुधार नहुँदै बुबाले कपाल खौलिएर गर्वसँग 7 वर्षको उमेरमा कुलाचौर गाविस वडा नम्बर 3 बस्ने डेकबहादुर बानिया साथ विवाह गरिदिनु भयो। कपडा समेत कसैले लगाइदिनु पर्ने शिशु अवस्थामा सिन्दुरको टिकामा बस्नुपर्ने कुसंस्कारको पीडाबाट पिल्सिएकी पार्वती बानियाले 12 वर्षको उमेरमा सौता बेहोर्नु परेको थियो। भगवानको लीला अपरम्पार छ, जे लेख्यो त्यो बेहोर्नुपर्छ भन्ने उखानलाई प्रमाणित गरे झैँ 17 वर्षको उमेरमा पार्वती बानियाले फेरि कान्छी सौता भित्राउनु पर्यो। श्रीमानले श्रीमती छँदाछँदै अर्की श्रीमती ल्याउनु भनेको श्रीमतीहरूको निमित्त अत्यन्तै दुःख र पीडादायक व्यवहार हो। तर पार्वती बानियाको निमित्त यो तितो सत्यलाई अपवादको रूपमा मान्दै आफूलाई सौतेनी बहिनीबाट सहारा र ढाडस मिलेको बताउनुभयो। सौताबाट सौतेनी व्यवहार नभई सङ्गेनी व्यवहार भएको हुँदा आफूलाई दिन बिताउन सजिलो परेको कुरा बताउनुहुन्छ। जीवनको गोरेटामा अनगिन्ती घुम्तीहरूसँग पार गर्दै 26 र 31 वर्षको उमेरमा दुई छोराहरूको आमा बन्नुभएको छ।
बाँकी जीवन कहिले पूर्णिमा कहिले औँसीको रात झैँ मिश्रित रूपमा बितेको बताउनुभयो। जीवनको पहिलो चरण तथा ढोटे उमेर अलि दुःख र पीडाबाट गुज्रिए पनि बाँकी उमेर सन्तोषप्रद रहेको बताउनुहुन्छ। सौताको छोराछोरीलाई हेर्ने नजर कस्तो छ तथा उनीहरूबाट हजुरलाई गर्ने व्यवहार बारेमा मेरो प्रश्नको जवाब यसरी दिनुभयो। म आफै जन्माएको र अर्को नालको छोराछोरी मेरो लागि बराबरी छन्। मैले यी 5 सन्तानलाई तलमाथि देखेकी छैन र छोराछोरीबाट गरिने व्यवहार पनि फरक पाएकी छैन। मलाई कुनै दिन पनि सौतेनी आमा भनेको छैनन्, अत्यन्त माया गर्छन्। पाँचै सन्तान मेरो दायाँ हातका औँलाहरू हुन् भन्नुहुन्छ। अर्को जीवनको अत्यन्त दुःख र सुखको दिनलाई कसरी लिनुभएको छ भन्ने प्रश्नको उत्तरमा पहिलो सौताको भित्रैसँगै दुःख भित्रिएको र ती दिन सम्झँदा अत्यन्तै कहाली लागेर आउँछ र जीवनमा सबभन्दा खुसीको दिन आजैलाई लिनुभएको छ, किनकि विशेष परिस्थितिले एउटा छोरा घरमा हुन नपाए पनि सबैसँग भेट भएर डोलीमा चढ्ने अवसर पाएकी हुँदा खुसी भएको भन्नुभयो। अन्तमा एक देवर, 4 छोरा, एक छोरी, 7 नाति र प्रशस्त नातिनी र एक पनाति समेत समस्त बानिया बन्धुको ममतामय अभिभावकको रूपमा रहनुभएको पार्वती बानियाको बाँकी जीवन खुसी र निरोगीका साथ बितोस्। उहाँको आशीर्वाद वर्षौँसम्म पाइराखौँ। ममतामय आमाको चौरासी गर्न पाउने भाग्यमानी सन्ततिहरूको उत्तरोत्तर उन्नतिको कामना गर्दछु। धन्यवाद। ल, अब आफ्नो आफ्नो काममा लागौँ।
धेरै पुण्य छ। अनि मैले पनि हजुरहरूलाई मन लाग्यो। ओम भो ब्राह्मण, ल मसँग पढ्नुपर्छ है बाबु।
तिमीले पढ्नु
ओम भो ब्राह्मण मम गृहे अस्मिन् चतुराशीति त ओम पुनन्तुमा देवजना पुनन्तु मनसा ध्येय पुनन्तु ओम पुण्याहं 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 पुनन्तु पुनन्तुमा देवजना पुनन्तु।
शालिग्राम आइकन आएन।
अरू चारवटालाई त्यहीबाट थपिदिनु त पाउँछ। फेरि जसमा तत्पूर्वाङ्गेन
हजुर गराउमा के हिँड्न दाइ,
स्वस्ति भवन्तो भवन्तो।
म जो जो जता खाली हुन्छ।
ल ओ ब्राह्मण
व्रत बन्द गरेर सब सकेपछि अब
फेरि दुई भाइ
यो बाटो बन्द हो नि,
गोबाजी हस्ते धनदान सुबुद्ध भारती कर्ण देशे वर्मन्ताम बन्धु वर्ग सकल पाताल देशे देशे देशं च कीर्ति परसत भवतां कुन्दपुष्पं जीवेत्तां पुत्र पौत्रे सकल शुभे। गोबाजी सन्तान वृद्धि सततम हरिभक्ति मैले एउटा मनोरथमदि योयं पुगेन मनोरथमदि सकला श्रद्धा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। पुण्यावाचन पश्चात
ज्योतिभित्र
महिला अक्षता छन्नी बनाएको
मन्त्र गरिस् आज।
म अहिले सबै गयो।
हजुर चन्दन अक्षता फुल गरेर जलसँग चन्दन हातमा लिनु होला, अक्षता फुल गरेर यो जल हातमा। हरि ओम तत्सत ओम तत्सत ओम विष्णु विष्णु
अब यहाँ केटाकेटीहरू अहिले त आउनु बाल्नु अब नगर गाह्रो नभएर यतै यतै खेल्ने है।
पूर्व सङ्कल्प होइन समाति राख्नु।
तिमीहरूले अहिले नलाएको कि यिनीहरूलाई त हामीले लगाइदिने हो नि त भान्जा भान्जीलाई।
विष्णु रागे अप्रमानस्य
ल तिमीहरूको त पर्दैन, अहिले पछि लाउँ।
ब्राह्मण द्वितीय अपराधी श्री श्वेत वराह
तिमीहरू होइन क्या, भान्जा भान्जी हो नि, हामीले लाउने हो यिनीहरूलाई।
भद्रकाली
ऊ अहिले धारामा गएर
अन्तर्गत हिमवत पर्वत एकदेशे श्री
होइन,
श्री रोहिणी सहित सोमदेव भगवान यथालब्ध उपचार यथाबुद्धि पूजन तत्सन्निधौ जय विजयादि। एकछिन है, मेरो थोरै सक्छु। जय विजयादि विजयादि जय विजयादि विजयादि अष्टदिक् पूजनञ्च अहं करिष्य। हजुर छोडिदिनु, अष्टदिक् छोडिदिनु भाइ, के भन्नु। ए बाबु, यो सामानहरू चाहिँ यता हजुरआमाको अगाडि ल्याइदिनु पर्यो। यहाँ छन् दुध दही घिउ मचिने के के 5 थोक त्यहाँ राखेका छन्, तिमी यतापट्टि ल्याएर राखिदिनु पर्यो।
उता राखेको थिएँ बाउ मैले। सबै हो ग्रुप, सबै हो।
सबै हो, सबै हो। ओम आमा पूजा गर्नुहोस् यहाँ। ओम जयाय नमः आवाहनम आसनं पाद्यं लोकमात्मने पुनरार्जुन पूजा प्रगुणार्थे गन्धाक्षत पुष्पाणि नमः समर्पयामि। ओम अब फेरि यतापट्टिको कोठामा पूजा गर्नुहोस्।
गुरु पूजा गरेर
ओम विजयाय नमः आवाहनम आसनं पाद्यं लोकमात्मने पुनरार्जुन पूजा प्रगुणार्थे गन्धाक्षत पुष्पाणि नमः समर्पयामि। अब हजुरको अगाडि पूजा गर्नुहोस्। ओम यहीँमा फुल राख्दै एउटा यसरी फुल राख्ने, यसमा फुलमा चाहिँ पूजा गर्ने, यसरी यहाँ राख्ने, यहाँ पूजा गर्ने।
हेलो दर्शन बाबु।
त्यसो ओम पुण्यशिलाय नमः आवाहनम आसनं पाद्यं पूजा प्रगुणार्थे गन्धाक्षत पुष्पाणि नमः समर्पयामि।
ए हुन्छ हुन्छ, अस्ति नै गरे भने हुन्थ्यो क्या।
अब माथिल्लो कोठामा पूजा गर्नु होला।
ल ल त्यो गइसक्यो, उहाँ पुगिसक्यो।
एउटा फुल राखेर एउटा पात राखिदिने, पात।
यति हजुर। ल ल ठुलो यहाँ अर्को खै त
ओम सुशीलाय नमः आवाहनम आसनं पाद्यं
त्यो अगाडि राखेको थिएँ मैले।
गन्धाक्षत पुष्पाणि नमः समर्पयामि।
पुजारी अर्को भेटिएन, पुजारी अर्को देउला।
ओम नन्दाय नमः। अब फेरि यो चोसामा पूजा गर्नु होला।
छैन त्यहाँ।
ओम नन्दाय नमः आवाहनम आसनं पाद्यं
यो हो कि त्यसो भए? यहाँ यहाँ
अब माझमा पूजा गर्नु होला। ओम ओम पुण्डरीकाय नमः आवाहनम आसनं पाद्यं ओम उद्धवाय नमः। ओम व्यासाय नमः। ओम श्री शुकाय नमः। ओम सुभद्र तोरणाय नमः।
यसरी होइन, यत्तिकै छोडिदिनु,
छर्दिने छर्दिने। ओम पूर्वद्वारे यता पूर्वतिर छर्नु, पूर्वद्वारे ओम सुभद्र तोरणाय नमः।
यसरी छरिदिनु माथि। अँ भयो भयो।
ओम दक्षिणद्वारे ओम सुभद्र तोरणाय नमः। ओम पश्चिमद्वारे उता पश्चिमतिर ओम। अब यही माझमा पूजा गर्नु। ओम दिक्पालेभ्यो नमः। ओम अष्टवसुभ्यो नमः। ओम एकादश रुद्रेभ्यो नमः।
के गरेको
पाञ्चजन्य नमः।
कसले के गर्ने कसले के गर्ने केही थाहै छैन, सबै टाढा टाढा घर, टाढा टाढा घर। यो सामान खोज्नु पर्यो भने टाढा पनि जानुपर्छ, यस्तो छ क्या यहाँ त। हजुर।
घन्टालाई चल्न यता छ हाम्रो शङ्ख घन्टा कहाँ छ?
शङ्ख घन्टा उ त्यहाँ छ, शङ्ख घन्टा।
अलिकति राख्ने भनेको।
त्यो
धुपबत्ती।
आग्रेय सर्वदेवानां धूपयां प्रदीरतां धूपोयां प्रदीरतां।
धुपबत्ती सँग घन्टा खै सँग के अरे बजाउने।
ओम ल यहाँ कपडा थियो नि, यहाँ ठुलो कपडा उता छ बाबु, त्यसलाई चाहिँ यसो मिलाएर यहाँ अब यहाँ
यता छ। सुन्नुभयो? उता के हो, एकजना मान्छे यहाँको होइन, यहाँबाट दिने गरेर।
दाजु त्यो दाजु ए यही रहेछ भयो।
यहाँ छ गङ्गा देवी।
खै यहाँ घर
दया छन् र यहाँ खाना
ए यहाँ छ नि दादाजी।
माइजू माइजू उता नगइकन यता ल।
त्यसो गरेर आउने
10 माना चामल ल्यायो भने पुग्छ यहाँ अहिले। 10 8 80 हो। 10 मानाले चाहिँ यहाँ 80 मुठी पुग्छ एउटैमा चाहिँ।
गुरुजी।
64 भयो, 64 अब 65 क्या हुन्छ? 68, त्यही बिचमा 66, अर्को बिचमा पनि अझ एउटा 67। अब चाहिँ अगाडि अर्को लाइन यस्तै गरेर दुई लाइन 74 75 76 4 8 रह बाँकी, 8 बाँकी रह भनेपछि अनि ल्याएर अङ्खरा राख्नु पऱ्यो। यहाँ चाहिँ ल म यतातिर मैले राखेँ, उतातिर बाबु।
हजुर गन्ची है। गुरु गुरु गुरु, मैले सुनेको एउटा मन्त्र त हो नि, एउटा मन्त्र त हो नि सुनेको।
एउटा हो, एउटा मात्रै सुन्ने हो।
अब बुहारी त माइलाकी बुहारी नि बेलुका आइने तल
आमा
आमा आमा ओ आमाले
आमा यो राखिदिनु न।
यो कुर्ती यता यहाँ बाटो बन्द गरेको कहाँ यो?
बाबु
बाबु राजेन्द्र
तपाईँहरूले यहाँ यो बिचमा राख्ने अङ्खरा त छुट्टै होला नि।
ए त्यही उमा
रातै भनेर राख्नु होला यहाँभित्र।
सानो थाली पनि छ।
थाली
छन्
त्यही हो कि भन्छु, हो कि के हो कुनि
यसो गरेर यिनलाई राखौँ, अहिले जल त्यहीँ छ। 84।
दुई लाइन
ऊ अब हाल्नुभयो 38।
जौ र तिल मैले भिन्दै मोलेको छ नि,
आयो बाबु,
आयो।
जौ तिलै छ त। उति जौ तिल छ, उति हालिदिनु दाजु। जौ तिल होइन,
त्यो बिचमा राख्नु।
हो माया राख
भनेको त यसो बाहिर राखेर चाहिँ यहाँ त सबैको पूजा गरेको बाहिर अगाडि टक्राइदिने हो, उहाँ माथि टाउका चढाउने होइन खानेकुरा।
ल यसै राख्दै हुन्छ।
केही फलफुल त यसरी हुन्छ। अब यहाँ जनै
चामल र अझै यो लगेको यो
गाईको दुध, त्यहाँ गाईको दुध गाईको
ल्याउनु होइन
देव मम कार्मिक भवः। अब फेरि पनि पानी।
उनीहरू तेरो घरबाट कोही आएनन्।
देवी
एउटा आसी लिएर
ओम शुद्धोदक स्नानान्ते मधुना ओम मधुवातारिताय देवी
यहाँ तरकारी यहाँ हुन त यहाँ
मधुमा चन्दनं समर्पयामि।
बोल्नेलाई यो केरा काट, यो केरा मसिनो काट होइन त, यो केरा काट यहाँ हाल, केरा काटेर हाल्नु यहाँ अलि दाना हाल्नु।
ओम र ओम चन्दनं समर्पयामि। ओम रोहिणी सहित श्री सोमाय नमो नमः।
यता बाटो बन्द हिँड्न भने यता आउनु चालमा भाइ।
आसन पाद्य अर्घ धूपदीप।
होइन
जनै सुपारी
अब यसो चाहिँ एउटा भेट्ने पैसा राख्नु ए यिनै छन् त नि, यिनै
बाटा यहाँ त बाटो
अहिले
यिनै हुन् सबै।
धुपबत्ती हालिदिनु पऱ्यो त त्यताबाट।
ओम
जनै एक सुपारी
अब
हिँड्ने हानी प्रतिशत भावे पूजिते परमेश्वरी रूपे जय जय यसो देवी त्यसो जय देवी।
हजुरहरूले ल्याउनु भएको होला सुपारी ल्याउनु।
सोमो देवता जपे विनियोग छोड्नु यहीँ छोड्नु जपे विनियोग आसनम। अब एउटा फुल समाइदिनुहोस् त। दधि स्नान घृत स्नानान्ते पुनः शुद्धोदक स्नानं फेरि जल। ओम आपो अस्मान मात्र वयन्तो कृतेन कृतव पुनन्तो विष्णु ह्रियं प्रमाण देवी लाभ्यां सुजिरावोदेवी। ओम शुद्धोदक स्नानान्ते ओम मधुना। अब फेरि म ओम मधुवातारिताय मधुक्षेत्रं महावीर सन्तोषदे मधु मधु मधुपार्थिव मधु गौरस्तन विदाह मधुमानपं मधुमा अश्रीमाद्रिदा भवन्तु नः। मधु स्नानान्ते पुनः शुद्धोदक स्नानम। ओम आपो अस्मान मातर सुदयन्तो कृतेन कृतव पुनन्तु मधुस्नानं समर्पयामि।
हजुर
मधुस्नानान्ते जलं समर्पयामि। अब फेरि चिनी। ओम अपाग्न रसस्य एतन्दं समाहितम् अपाग्न रसस्य यो रसस्तम्भो ओम रोहिणी सहिताय श्री सोमाय नमः।
चिनी
इक्षुरसं समर्पयामि। आपो अस्मान फेरि जल। ओम आपो अस्मान मातर सुदयन्तो कृतेन कृतव पुनन्तो विष्णु श्री प्रवाह। चन्द्रमालाई थोरै सेतो कपडा चढाउनु। यो पहेँलो भनेको लक्ष्मीनारायण।
पुरा यो लाउनु यो पकिट भिजे आएन बाबु, त्यहीँ राख्नु। पुरा भिजे आएन यो चलाउनु।
84वटै होला नि, 100वटा मिस्टी गरेर बाल्ने त एउटा मुठै बाल्ने हो नि।
फुल चढाइदिनु।
होइन सङ्कल्प ए उहाँले पूजा उहाँले गर्नु।
त्यहाँ चढाउनु ल हुन्छ, त्यति होला। हजुरले
आइसक्यो।
यो त होइन पैसा होइन, यो अहिले चाहिने
तदर्थक्रमः नीचपित्ताभिमानिनः
यति
विधतव्य प्रयत्नतः चन्द्रपूजां ततः कुर्यात् आगमोक्त विधानतः मासु षडविंशति आगमोक्त विधानतः चन्द्रन्यासं कलानिधं कारिण समेत
खान्छन् क्या सुगर भयो त्यो गोपाललाई मरिसकेपछि सुगर।
मान्छे।
फलं व्रतं लये मध्ये चक्रसं
त्यही त।
ओम यथा साग सदैव सा ओम शरणागतिनाथ परित्राणमनाय सर्वशास्त्र।
अहं करिष्य। हुन्छ बाबु, हुन्छ, पर्दैन भयो त्यसैमा एकै ठाउँमा तिनटै पूजा गर्नु। छोडिदिनु, पवित्र बाँडिदिनु पर्यो एउटा।
गणेश मेरो उठ्छ आएन त्यो हराउला हराउँदैन अब। घुर्ने भन्दा 84वटा मैले थाहा पाउनु गरी बुढो भएर तिमीले अरू एउटा एउटा फेर हाल्यो भने म त गइनँ कसै नपुगे कहाँ गयो ज्वाइँ ससुरा किन आउने भन्नु मलाई
पूजा सिद्धेछ। आउने।
ओ दीक्षा
चढाउने अनि
अहिले पछाडि दान गर्ने कि चढाउने दाइ?
दान गर्ने।
सङ्कल्प गर्ने
भाँडा
बत्ती बालम र ढोक भयो।
मम्मी सलाई कहाँ त? यहाँ आइछ
ल कलश मध्ये
कता आलु काँचो हो कि तरकारी ल्याउनु पर्ने हो?
लक्ष्मीपट्टिका दिव्ये नमो नमः।
दाल छ नि त यहीँ।
अरू के ल्याउँ त?
समर्पयामि। ओम मनोज्योतिरस्तु।
त्यो कटौरामा के ल्याउँ भनेको?
अब त्यो
त्यो दादी कलश घुम्यो होला क्या त्यो जल।
कुन यो?
धानेमा
होइन यतापट्टि यो कलशमा।